ल।
समान पेट आयो गोर्खा।
हामी तिनटै लाउरे ब्याकग्राउन्डहरू चाहिँ हाम्रो सिमिलर हो, एउटै हो, हाम्रो पिता पुर्खा एउटै हो होइन।
ओहो, हजुर हजुर।
इभन नलाउरेहरूको पनि पहिला त हामी भारी चाहिँ बोक्थ्यौँ जलेमा होइन, जन नबोकी त हाम्रो खैरा चाहिँ थिएन नि, हाम्रो त जिउने बाटो नै त्यही थियो हाम्रो होइन, हाम्रो सप्लाई नै त्यही थियो।
ओहो, हजुर हजुर। हजुर हजुर। हजुर।
गर्दाखेरि पढे लेखेको भए पनि जुन चाहिँ कम्युनिटी भए पनि तर त्यतिखेर त त्यही जमाना थियो होइन। अब गाडी थिएन, बोक्नु त परिहाल्यो बाध्यताले गर्दाखेरि हाम्रो सबैको इतिहास जोडिएको छ।
र अब मामा तपाईँहरूले हस्तान्तरण मिति नजिकै छ, अब कार्तिक 21 गते नै तपाईँहरूको कार्तिक 21 गते शुक्रबार।
हो, शुक्रबार आउने शुक्रबार
अब तपाईँहरूले हस्तान्तरण पछाडि चाहिँ अब के गर्नुहुन्छ? अब नगरलाई हस्तान्तरण गरिसके पछाडि कति पार्कहरू त कति ठाउँ?
जाँदाखेरि साथीभाइहरूले हामीलाई धेरै के अरे यो फाइनेन्सियली चाहिँ एउटा पोजिटिभ रेस्पोन्स आयो होइन। त्यसले गर्दाखेरि हाम्रो एडिसनल कुराहरू पनि थपिँदै गयो। किनभने एउटा कम्प्लिट प्याकेजको लागि चाहिँ यो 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 चिज चाहिन्छ है भन्ने चाहिँ हामीलाई थट त थियो हाम्रोमा, तर पनि के भने अब सबै कुरा गर्ने त बजेटले हो, बजेट कतिसम्म हुन्छ त्यही अनुसार चल्दै जानु पर्यो र गर्दा पछि चाहिँ एडिसनल अब बजेट भयो, थपिँदै गयो।
हजुर हजुर।
अहिले चाहिँ हामी कम्प्लिट यो सबै कुरा भयो। हजुर,
र मामा तपाईँहरूले यो ठाउँलाई नै गोर्खा चौतारी बनाउनका लागि चुज चाहिँ कसरी गर्नुभयो, किन गर्नुभयो यो ठाउँलाई नै?
यो हामीलाई खास त पहिला मेयर साहबले एलोकेट गर्नुभएको त अलिक खोलाको छेउमा थियो होइन, तर यस्तो अब यो हाम्रो इन्भेस्टमेन्ट ठुलो भयो नि त।
भने त्यसले मजाले च्यानल गर्छ।
ए हजुर हजुर हजुर।
अनि पछि यो सकेपछि हामीले ऊ माथि पहिला त्यहाँ एउटा गोरेटो थियो तेर्सो, त्यो लाइनमा चाहिँ सानो रिटेनिङ वाल वरपर लाउने हाम्रो प्लान छ, नाला पनि पछि अहिले त भ्याउँदैन।
हजुर हजुर। ए पछि यो हस्तान्तरण पछि। ए हजुर हजुर।
अनि यतापट्टि अलिकति थन्क्याउनु पर्नेछ। लगभग यतिमा हामीले धेरै काम गऱ्यौँ। यहाँ हामीले यति धेरै माटो थुपारेको थियो, फेरि त्यो
धेरै काम गर्नुभयो। हजुर, पल्लो साइडमा त्यतिकै, यहाँ त्यतिकै होइन, तपाईँहरूले सबै माटो निकालेर उतार त्यस्तो गर्नु भएको छ।
अब हाम्रो बिचरा लेबर फोर्सहरू मात्रै लगाउनु पर्ने भए महिना दिनु पनि नसक्थ्यो।
एकदमै चाहिँ तपाईँहरू लागिरहनु भएको छ होइन मामा?
अनि।
ल मामा हुन्छ धन्यवाद। ल यहाँनिर हाम्रो मामाहरूले परेड खेल्दै हुनुहुँदो रहेछ है। ल ल हजुर।
ए भान्जी आइपुग्नु भयो।
ल है।
समान पेट
ल
समान पेट आयो गोर्खा। समान पेट सामने देख। हामी एकदम परेसम्म जाने एकदम, बुझ्नुभयो?
ल
अहिलेको ड्रम बजाउँदै गर्ने खोइ डुम भनेको।
ल मामाहरूले परेड खेल्दै हुनुहुन्छ यहाँनिर चाहिँ।
उकालोमा लामो
ल
छोटो कदम है, छोटो कदम। उहाँको लामो हुनेछ तपाईँको अलिक मेरो आवाज त बुझ्यो नि होइन?
पिठकोले सलोट गर्नुहोस् है, सलोट गर्नेमा
के अरे झन्डामा बायाँ स्लोट हुन्छ सर,
ल
बायाँ बायाँदेखि
बायाँ स्लोट हुन्छ। अनि त्यतिकै बायाँ स्लोट डाउन भएपछि चाहिँ चार्ज पुगार्ने होला नि त।
होइन, डाउन नभए पुगार्ने हो।
ए स्लोटिङमै हो,
होइन, तपाईँ स्लोट गरेको हुँदैन नि, तपाईँ त बायाँमै देखेको हुन्छ।
बायाँ दिएको हुन्छ,
तपाईँहरू त कोही स्लोट गरेको हुँदैन, बायाँ देख्नु बायाँ देख्नु होइन।
बायाँ देख्छ नि त
अनि जस्तै अब दुई कदम नभए त्यो फेरि अब त्यहाँनिर चार्ज त उसको सामनेबाट पुगार्नु पर्ने हो, अलिक परे हुन्छ है।
बायाँ
फेरि स्लोट हुन्छ, तपाईँले बायाँ देख्ने हो।
ए सलोट भएन त्यो।
बायाँ देख्नु पऱ्यो।
त्यसमा आयो गोर्खा त एउटाले भन्ने, म त किन पहिला अलिक सास फुलिन्छ नि त, परेर भन्ने आउँछ एकजनाले भन्ने है।
म भन्छु न
जस्तो मलाई अब पुरै सावधान कदम ताल गर्ने, कदम ताल। समान प्रेत बाहेक देख चेक एक। हेर्नु। प्रेत थाम आयो गोर्खा भन्ने लामो मैले भन्छु अहिले कदम ताल।
ए आयो गोर्खा चाहिँ म गोर्खा। ए ल
अब मैले भन्छु, मैले बताउँछु हो। समान प्रेत बाहेक देख चेक एक। आयो गोर्खा प्रेत थाम। त्यसरी आवाज निकालेको एकै एकै जस्तो निकाल्ने, एउटाले अलग एउटाले अलग निकाल्ने होइन। जस्तो दुई कदम हिँड्ने बित्तिकै बायाँ देखिरहेको हुन्छ होइन। आयो गोर्खा विकास। अब फेरि अहिले चाहिँ यहाँबाट जाने है। यहाँ काट्नुपर्ने चाहिँ यो डन्डा, यो हाँगा काट्नुपर्ने है। कमान्डर साहब, यो हाँगाले छाडिदिनु पऱ्यो, झन्डाले पुरा
ल
यो त तान्नु पऱ्यो होइन,
त्यो झन्डा यस्तै छाडिदिनु पऱ्यो क्या त्यहाँ है। यो घाँस हुन्छ नि त।
ल, यसरी हाम्रो मामाहरूको यहाँनिर प्र्याक्टिस गर्नुभयो जस्तो छ।
तपाईँलाई थाहा भयो नि होइन।
ल
सबभन्दा पहिला उहाँ ब्रेक पार्टी हुन्छ। ब्रेक पार्टी तिनजनालाई मैले ब्रेक सावधान गरेर ब्रेक पार्टी त्यो चल फेरि एकजना उहाँ पुग्छ, ब्रेक थाम भन्छु मैले, थाम गरेर फेरि बायाँ मुड्छ, ब्रेक पार्टी रेडी भन्छ उनीहरू, रेडी भन्छ उनीहरूले, त्यस भन्छ अथवा त्यो पनि होइन। बल्ल मैले फेरि ब्रेक सामने स्लो स्लो हामीले आफ्नो स्लो गर्ने, परेड सावधान, परेड सामने स्लो स्लो माथि नै राखिराख्ने। जबसम्म त्यो गाना बज्छ नि त होइन, त्यो गइसकेपछि समान परेड स्लो डाउन। यहाँबाट मैले उहाँ छु अहिले हामी समान परेड कुछ कलम में मन से गुजरेगा, अहिले मुन्ने होइन। तिनो तिनमे दाहिने चलेगा दाहिने मोड भने उहाँ अब हामी मुड अहिले मुन्ने होइन, यता चाहिँ जाने अब एकपालि फेरि उहाँ आउनु। समान परेड सामने से तेज चल, त्यो चल अहिले जाने हो कि उहाँ सामने तेज चल, left right left left right, यो छोटो कदम है, लेफ्ट राइट लेफ्ट, अलिक अझै अलिक बायाँमा हिँड्ने, बायाँ बायाँ अलिक बायाँ त्यता हिँड, बायाँ त्यता हिँड, बायाँ मान्छे हात अलिक मजाले हिलाउने,
ल, यसरी यहाँनिर प्र्याक्टिस हुँदैछ उहाँहरूको। गोर्खा चौतारीको उद्घाटन भनौँ, हस्तान्तरण उद्घाटन धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने मितिसम्म चाहिँ उहाँले कार्तिक 21मा चाहिँ हस्तान्तरण गर्नुहुन्छ।
अलिक छोटो कदममा छोटो कदम यसले लाउने, टक टक बजेको हुनुपर्छ अलिक।
त्यस कारणले गर्दाखेरि परेड खेलेर जुन चाहिँ लाउरे मामाहरूको एउटा विधि विधान अनुसार चाहिँ हस्तान्तरण गरिनेछ भनेर भन्नुभएको छ भने यहाँ आज चाहिँ परेड प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरूले।
अहिले चाहिँ दाहिने देख्ने है।
ल
समान परेड दाहिने देख खाली एक आयो गोर्खा समान परेड सामने देख खाली एक। यसरी जाने कुरा है त।
यसरी पर्यटकहरू पनि आउँदै हुनुहुन्छ घुम्नका लागि।
छोटो गरी डाउन छ नि त,
ल ल
जाने
तपाईँ अगाडि कुदेर
ल
टक टक जाने हो।
दाहिने हेरेर हिँड्नु पऱ्यो।
ल ल
आगे बढ़ेगा दाहिने मुड़, दो कदम पीछे छल, तकरीबन तकरीबन विश्राम। त्यो दाहिने मान्छे हिँड्छ नि,
दाहिने हेरेर हिँड्नु पऱ्यो।
यसको लाइन लाइन हिँड्ने कि, किनभने जग्गा हुँदैन कि, त्यसरी हिँड्नुपर्छ है।
यता पनि हाम्रो पनि त्यस्तो उल्टा मिल्छ छैन, हजुर अगाडि कुद्नु सक्नु अनि हात
खाली भएर कि तपाईँले टोपी लगाएर आएन मैले, हो टोपी लगाऊ, किन स्लोट मिल्दैन, स्लोट मिल्नुपर्छ कि।
ल,
टोपी लगाएर आउँदा त प्र्याक्टिस पनि टोपी लगाएर आयो भने चाहिँ किन स्लोट मिलाउनु पर्ने, यहाँ स्लोट
भनेपछि मामा हाम्रो प्र्याक्टिस हुँदैछ यहाँ आज?
त्यो चाहिँ हामीले अहिले प्र्याक्टिस गरेको क्या त्यतिखेर फाइनलको लागि प्र्याक्टिस गर्दै गरेको।
ए हजुर हजुर, ल
अब अहिले हामी एक प्र्याक्टिस अरू गर्ने, बुझ्नुभयो है। अब
ल दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो फाइनलको लागि चाहिँ प्र्याक्टिस हुँदैछ, जुन चाहिँ हाम्रो गोर्खा चौतारी हस्तान्तरण मितिका लागि।
यहाँ तयारी गरेका छौँ।
र माथिल्लोपट्टि श्रमदान पनि भइरहेछ भने हाम्रो यहाँनिर एक ग्रुपले चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ।
जस्तै अब त्यो तयारी गरेर बसेपछि यहाँबाट तपाईँ चाहिँ ब्रेक ड्रिल गरिदिनुहोस् त। कुच यहाँबाट कति तपाईँले हेर्नु कति यहीँबाट के यहाँ तिनजना हुन्छ क्या फ्ल्याग पार्टी, भारत ब्रिटिस सिङ्गापुर हुन्छ। यता माथितिर फर्केर बस्नु यसो यसरी बसेको हुन्छ र यहाँ त्यहाँदेखि।
ल दर्शक महानुभावहरू, एक टोली परेड खेल्दै हुनुहुन्छ भने अर्को टोली चाहिँ हाम्रो यहाँनिर श्रमदानमा जुट्नु भएको छ, श्रमदान गर्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक पार्कमा पनि श्रमदान चलिरहेछ, गोर्खा चौतारीमा पनि हाम्रो श्रमदान चलिरहेछ। यति धेरै माटोहरू थुपारिसक्नु भएको छ उहाँहरूले चाहिँ। ल यसरी हाम्रो श्रमदान पनि भइरहेको रहेछ। ल नमस्कार है, नमस्कार मामाहरू, नमस्कार। ल गोर्खा चौतारीको मामाहरू, ल ल नमस्कार है मामा। ल है ल तपाईँहरूको काम धमाधम भइरहेछ होइन?
ए
ल ठिक छ, सकिन लाग्यो मामा अब?
हिलै हिलो छ। हजुर, यता अब सक्नु पऱ्यो, अब मोटामोटी सक्नु लागेको छ।
हजुर। ए ल तपाईँहरूको बिहानदेखि नै हो?
होइन, खाना खाएर 11 बजी।
खाना खाएर? ए 11 बजीदेखि। ल हाम्रो मामाहरूको 11 बजीदेखि काम सुरु भएको, लगभग लगभग अब गोर्खा चौतारी हस्तान्तरण मिति नै नजिकै छ होइन?
त्यही।
ल हाम्रो मामा हुनुहुन्छ। ल यसै गरेर माथि के गर्दै हुनुहुन्छ?
अम्लिसो रोप्दैछ,
ए अम्लिसो रोप्दै हुनुहुन्छ माथि। ल ठिक छ।
पहिरो जान्छ भनेर रोप्दैछ।
मामाहरूको ढाँड फुस्किन्छ होला त्यहाँ अरालोमा।
ए हजुर।
हाम्रो पुरेन्द्र साहब नै हो, मै त होला भनेर पसिएको बुढो।
ल हजुर। ल उहाँले
यो पनि फुर्ती छ नि हौ हाम्रो साहब,
हाम्रो पुरेन्द्र हाम्रो मामा हुनुहुन्छ र यसै गरेर यहाँ हाम्रो मामाहरू हुनुहुन्छ होइन?
हुनु पर्यो त नि, हामी त बुढो मान्छे भइगयो।
ठिक छ, तपाईँहरू पनि फुर्तिलो हुनुहुन्छ नि मामाहरू होइन?
हजुर फुर्ती नै सदा हो नि त।
एकदमै। ल यसरी चाहिँ हाम्रो यहाँ सबै थुप्रेको माटोहरू उठाइसक्नु भएको छ हाम्रो मामाहरूले होइन? माथिबाट।
फेरि
उता पनि
अहिले बिहानभरि उठाएको।
ए ओहो ए अँ हजुर
सलामी बनाइहाल्यौँ नि भान्जी, थुप्रेको थियो होइन आधा
मैले यता सकेर यता आएको नि।
हजुर। ए अम्लिसो ए
त्यहाँ जाँदा हुन्छ है, राम्रो छ।
टिकटकर
भाँसिँदैन भाँसिँदैन?
रोपेको भनेर के भाँसिँदैन।
ए
यो हिलो छ भने डढायो भने त हुँदैन नि।
भनेपछि त्यहाँ अम्लिसो रोप्नु भएको छ हजुरहरूले?
कति राम्रो ढुङ्गा माथि
ए
त्यो ढुङ्गाहरू सबै उता
राख्छ हेर्नु न,
ओहो ल कस्तो राम्रो बनाउनु भएछ, ल हेर्नु न यहाँ।
अब यो बन्द गर्नु पऱ्यो नि त, यसको लागि।
ए फेरि माथिबाट आएको पानीहरू चाहिँ आउनु।
ढुङ्गा राखेर यता पानी आउने भनेर टक्क चट्ट बनाइयो नि त भान्जी।
हजुर हजुर।
अब यो औँलीसो रोकेपछि त्यसले त धेरै काम गर्छ नि त,
ओहो अम्लिसोले के अरे माटो पनि समायो होइन, राम्रो पनि देखिन्छ, कुचोको लागि पनि युज हुन्छ।
राम्रो पनि देखिने भयो। पोहोर साल रोपेको त्यस्तो राम्रो छ।
ल हेर्नुहोस् त मामाहरूले चिटिक्कै पारेर आज रोप्नु भएको यो। ल
यहाँको माटो सबै यता ओसारेर उता फालेर अनि
सम्म बनाउनु भएछ होइन। अब यहाँनिर अरू ठाउँमा के अरे अरू प्लान्टहरू रोप्दा पनि हुने रहेछ।
यहाँ चाहिँ अब बस्ने ठाउँहरू पछिको लागि चाहिँ
ए बस्ने ठाउँ, अह हो पछिको लागि। ल हाम्रो मामाहरूको काम।
त्यो प्लान पछि
ल है मामाहरूले धेरै काम।
अहिले हुँदैन त्यो। यो खास गरेर यो तार चाहिँ अब लगाइहाल्ने भनेर यहाँ सकेको हिजो मासतिर गरियो।
ए ल ओहो हजुर हिजो कता गर्नुभयो मामा?
ऊ यहाँनिर यो पुलभन्दा मासतिरको सबै मिलायो नि त हामीले, माटो फाल्दा फाल्दा।
ए हजुर हजुर। ओहो भनेपछि अहिले प्रत्येक दिन काम भइरहेछ मामा?
हजुर 3 घन्टा गरियो होला हिजो हामीहरू।
ए हजुर हजुर।
पानी परेर र पनि छोडिएन, परेको भिजेर गरियो। अनि कति 2:30सम्म गरियो होला हौ।
ए
2:30 होइन 3 बजिसकेको थियो क्या, होइन 2:30सम्म गरियो।
अब भनेपछि यो हस्तान्तरण गर्ने मिति नजिकै देख्यो, त्यस कारणले गर्दाखेरि पनि होइन मामाहरू लागिरहनु भएको छ।
अब लास्टमा चाहिँ अब यो साफसफाइ फेरि एकपल्ट चाहिँ गरेर मात्रै अनि बल्ल हस्तान्तरण हुन्छ।
हजुर सरसफाइ फेरि चल्छ। यो ठाउँ कस्तो थियो अहिले हेर्नु न, तपाईँहरूले कस्तो बनाइसक्नु भएको छ है। कति आनन्द हेर्दा पनि तपाईँहरूलाई पनि आफूले काम गरेको आफ्नो लगानी परेको ठाउँ जुन चाहिँ नगरलाई पनि होइन आय स्रोत बन्ने आउने बाटो बनाइदिनु भएको छ।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ मामाहरू?
हामी खुसी छौँ नि भान्जी,
हामी एकदमै खुसी छौँ नि।
हजुर
आफैले गरेको आनन्द एकछिन त आउँछ नि, थाकेको बेला माथिदेखि सट्ट हेऱ्यो भने त यसो हुन्छ, आनन्द आउँछ नि होइन।
हो नि, एकदमै एकदमै।
जे होस् एउटा ऐतिहासिक हाम्रो चिन्ता
लाउरीहरू होइन।
लाउरेहरूको इन्डियन ब्रिटिस सिङ्गापुरे जे होस् एकीकृत भएर
हजुर काम गर्नु भएको छ, ऐतिहासिक काम गर्नुभएको छ।
ऐतिहासिक काम गरे फेरि होइन।
यो पनि नेपालमा पहिलोपल्ट होला तपाईँहरू होइन सङ्गठित भएर।
हो त नि, नभए त कहाँको भिन्दा भिन्दै हो नि त तपाईँको।
हाम्रो मामा चाहिँ कुन लाउरेको हुनु, कुन पल्टनको?
म ब्रिटिसको भान्जी।
ब्रिटिसको हुनुहुन्छ।
हजुर
हाम्रो मामा धरान कति बस्नुहुन्छ?
10 धरान 10।
धरान 10 बस्नुहुन्छ। हाम्रो मामाको नाम पनि भनिदिनुहोस् न।
हजुर कृष्णबहादुर राई।
कृष्णबहादुर राई। हाम्रो मामा चाहिँ धरान कति बस्नुहुन्छ?
म त तल बरा क्षेत्र नगरपालिकाबाट आउँछु त।
ए बडा क्षेत्रबाट।
हजुर, 5 नम्बर वडा नम्बर 5बाट आउँछु नि।
कति नम्बर पालिका? 5 नम्बर। ए वार्ड नम्बर 5बाट। ल
त्यही त अघि आउँदा आउँदै पानीले गोदेर जङ्गलमा ढिलो भयो नि।
ढिलो हुनुभयो नि त, टाढोदेखि आउनु हुँदो रहेछ नि त उहाँ त।
टाढोबाट आउनु भएको छ तर पनि सङ्गठित हुनुहुँदो रहेछ।
सबभन्दा टाढो चाहिँ मै हो
हजुर
ए ल बडा क्षेत्र नगरपालिका 1 देखि कतानिर?
आउने चाहिँ।
एक होइन, मेरो चाहिँ 5 हो, त्यता भलुवा चौरी भन्छ नि, त्यहाँबाट आउँछु म।
5। ए ओहो, यतिकै टाढोबाट आउनु हुँदो रहेछ। हाम्रो मामा चाहिँ कुन पल्टनको हुनुहुन्छ?
म सिङ्गापुर पुलिसको हो।
सिङ्गापुर पुलिसको। ल हुन्छ मामा, हजुरको नाम?
हजुर, मेरो भैरव कुमार राई हो।
भैरव कुमारलाई राई। ल हुन्छ, मामालाई पनि धन्यवाद। पर क्षेत्रदेखि आउनु भएको रहेछ, उहाँदेखि आएर यहाँनिर सङ्गठित भएर श्रमदान गर्नुभएको छ। यसै गरेर यतापट्टि हाम्रो मामाहरू हुनुहुन्छ पक्कै पनि होइन, अहिले पनि श्रमदान निरन्तर गरि नै रहनु भएको छ। गोर्खा चौतारीको हस्तान्तरण मिति नजिकै गर्दाखेरि मामाहरू एकजुट भएर काम गरिरहनु भएको हामीले देख्न सक्छौँ। ल ल मामा, सकियो तपाईँहरूको काम? ल हाम्रो हो पूर्ण मामा हुनुहुन्छ भने यतापट्टि हाम्रो श्रमदान चलिरहेको छ है। ल ओहो, ल ए मामा नमस्कार नमस्कार। तपाईँहरू काम प्रत्येक दिन भइरहेछ के मामा?
हाम्रो त एकदम नसकिन्जेलसम्म, अब उद्घाटनको दिनसम्म चाहिँ कन्टिन्यू गर्दैछौँ।
ए हजुर। ए भनेपछि अब कहिले सक्नुहुन्छ, कहिलेसम्म सबै कामहरू सकेर तयारी?
अब त यतातिरको त यो अलिकति टाढा लाउने कामहरू अब आज पानीले अलिक डिस्टर्ब गर्यो, भोलि पर्सिभित्रमा त सकिन्छ, सबै हाम्रो सकिन्छ। अनि त्यहाँबाट अब भोलिदेखि चाहिँ हामी साफसफाइमा फोकस गर्छौँ, सबै एरिया स्विप गरेर सबै साफसफाइ गर्ने। अनि त्यहाँबाट चाहिँ हामी अब त्यहाँबाट सिँगार पटारको काम अलिअलि यताउति अब कामहरू सुरु हुन्छ।
ए हजुर। भनेपछि अब रङहरू त लगाइसक्नु भएको छ होला होइन?
रङहरू त भइसक्यो, अब यो सफा सफा गर्नु बाँकी छ। हेर्नु न, मैला देख्दै हुनुहुन्छ, झार जङ्गलहरू पनि अलिअलि पन्साउनु पर्ने छ, काट्नु पर्ने छ, मिलाउनु पर्ने छ, गमलाहरू मिलाउनु पर्ने छ, साइड गर्नुपर्ने छ।
हजुर हजुर, झारहरू।
अब अरू निकै कामहरू छ। अब यहाँनिर पछि अब 2 दिन के अरे उद्घाटनभन्दा 2 दिन अगाडिसम्म त यहाँ सबै साइटिङहरू मिलाउनु पऱ्यो, सिटिङ प्लानदेखि सबै कुराहरू गर्दाखेरि अब हामी चाहिँ पर्खिरहेको छ दिन चाहिँ ठिक होस् भनेर पूजा गरेको छौँ।
ओहो
खै अब दिन पनि आज पनि यस्तै पानी भयो, 4 दिन भइसक्यो।
हजुर, 4 दिन भइसक्यो होइन, 3-4 दिन भइसक्यो पानी परेको परेकै सिम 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 होइन?
भोलि चाहिँ राम्रै देखाएको छ, अब हेरौँ कसो हुन्छ।
हजुर। भनेपछि मामा यो ठाउँ कस्तो थियो पहिला, अहिले तपाईँले कस्तो बनाउनु भयो है? कति महिना लाग्यो यो ठाउँ यतिको बनाउन?
हेर्नु न होइन, त यहाँ हामीले कन्टिन्यू यतिकै खटेको खटेको यति हामी जम्मा भएको भएकै है, रात दिन नभनी गरिरहेको छौँ। अहिले त पहिलाको भन्दा तपाईँहरूले पनि फरक देख्नुहुन्छ नि होइन, कति फरक भयो।
हजुर हजुर, एकदमै निकै फरक होइन, आकाश र पातालकै फरक देखिन सक्छौँ।
हजुर, पहिला चाहिँ अब हो यो त के भयो भन्ने थियो, तर अहिले चाहिँ जे हुन्छ राम्रै हुन्छ गर्दाखेरि अब यसले हामीलाई लेसन पनि सिकायो होइन, अझै राम्रो बनाउने कोसिस गऱ्यौँ हामीले, राम्रो पनि हुँदैछ।
हजुर हजुर। हजुर हजुर। ओहो। भनेपछि तपाईँहरूले सुरु गरेको अहिलेसम्म कति महिना भयो ठ्याक्कै मामा?
एकछिनै त म आएको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेपछि त झन्डै 1.5 महिना त भयो त हामी कन्टिन्यू गर्दैछौँ।
ओहो, यो सुरु गर्नुभएको चाहिँ, उद्घाटन गर्नुभएको चाहिँ
ए होइन होइन, उस उद्घाटन सरी काम होल प्रोजेक्ट त 1 वर्ष भयो नि अब।
1 वर्ष भयो ठ्याक्क।
हजुर, 1 वर्ष भयो।
कति महिनाको तपाईँहरूले चाहिँ टाइम कति महिनाको राख्नु भएको थियो यो कामहरू सक्नका लागि चाहिँ?
हामी त पहिला त 9 महिना समथिङमा सक्छौँ होला भन्ने थियो, तर बिचमा फेरि के भयो भने हामीले त्यतिखेर त्यो एउटा बिचमा कुलिङ पिरियड राख्ने कुरा थिएन, त्यतिखेर चाहिँ कन्टिन्यू काम हुँदै जान्छ गर्दै जाने भनेको थियौँ। तर अलिकति कुलिङ पिरियड चाहिँ चाहिँदो रहेछ क्या, अब सेट हुनु सबै चिजहरू नि त, अब यो रोपेको बोट बिरुवादेखि लिएर पर्खालहरूदेखि लिएर सबै कुराहरू अलिक सेट हुनु टाइम लाग्दो रहेछ, त्यो राखेको थियौँ, त्यो ठिकै पनि भयो।
हजुर हजुर हजुर।
अनि त्यही बिचमा यो पनि भइदियो होइन, यो यसले गर्दाखेरि यसले हामीलाई फेरि फर्दर सोच्ने एउटा मौका पनि दियो। दुःख त पाइयो, तर केही कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुराहरू पनि भयो।
भयो होइन। अब पुनः त्यो ठाउँलाई होइन, अब भित्रतिर पनि तपाईँहरूले के वालहरू लाउनु भएको छ के छ अहिले यहाँ चाहिँ?
यो हेर्नु न, अब वाल लाग्दैछ यता पछाडि परसम्म वाल लाग्छ होइन, अनि चिटिक्कै हुन्छ यो सबै वाल लागेपछि त अब।
ए हजुर हजुर।
अनि यहाँ त खोला भनिन्छ हेर्नु, यो बिचको त खोला बग्छ
ए यो खोला बग्छ यो पुल, त्यस कारणले गर्दाखेरि यो पुल।
पुल। अब त्यो यो स्टेज स्टेज हुन्छ, त्यो माथि फेरि यो जाँदैन, यसरी तल तल भएर बग्छ, यसरी बगेर आउँछ, बग्छ।
ए स्टेप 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 हुँदै बग्छ।
हजुर, माथिबाट पानी बग्दा 1 स्टेप 2 स्टेप 3 स्टेप भएर पानी बग्छ यसरी।
ओहो, हेर्दा पनि यसो होइन कस्तो राम्रो राम्रो देखिने होइन।
हेर्दा पनि राम्रो देखिने होइन।
ओहो,
अनि खोला पनि पक्कै यो सिताङ ब्रिज हो नि त, सिताङ ब्रिज अब यो सिताङ नदी हो, त्यसको रिप्रेजेन्ट पनि गर्नु पऱ्यो।
सिताङ ब्रिज। ओहो हजुर हजुर।
गर्दाखेरि अब पछि पानी बग्दाखेरि चाहिँ त्यो स्टेप स्टेप बगोस् भनेर त्यो खालको मिलाएको छौँ।
हजुर हजुर। मामा यो अब गोर्खा चौतारीमा तपाईँहरूले सुरुमा त यो एउटा मेन मात्रै थियो, एउटा चौतारी मात्रै थियो होइन, पछाडि यिनीहरू थपियो, के के थपियो यहाँनिर थोरै छोटकरीमा बताइदिनुहोस् न, के के थपिएको छ यहाँनिर?
ज्यू ज्यू, अब सुरु त हामीले यो मेन हाम्रो स्तम्भ होइन, अब स्तम्भको यो मेन मोनुमेन्ट भनौँ न, हाम्रो सबै रेस्पेक्ट गर्ने चाहिँ अब यहीँनिर छ, मेन कुरा त यही नै हो होइन।
हजुर।
तर त्यस पछाडि चाहिँ अब हाम्रो थपेको कुराहरू यो महिला सम्मान चौतारी 3टा थप्यो होइन।
हजुर।
अब त्यसको अगाडिको भाग पनि पहिला हामीले सोचेको थिएन, त्यो ठुलो खुकुरी पनि त्यहाँनिर आयो होइन। अनि त्यस पछाडि अब माथि यो भ्यू पोइन्टहरू दुईवटा आयो, अब यो के अरे सिताङ ब्रिज आयो, ओपी पोस्ट आयो, यो ठुलो हजुर मणि हजुर यो ठुलो हट आयो, यसको मुनि अन्डरग्राउन्ड आयो, यहाँनिर अब म्युजियमहरू त्यो चाहिँ अलिक पछाडि बनाउँछौँ, त्यो फोटो टाँस्ने कामहरू काम त भइसकेको छ।
सिताङ ब्रिजहरू भयो। ए हजुर हजुर।
अन्डरग्राउन्ड म्युजियमको अफिसको कुराहरू आयो, अनि पर अब डिसेबल टोयलेटको कुराहरू आयो, धेरै कुरा थपियो नि त्यहाँबाट त। हजुर, अनि मन्दिर पनि सानो आयो।
मन्दिर पनि आयो होइन।
हजुर हजुर।
यतिको बनाउँछौ भनेर चाहिँ सोच्नु भएको थियो मामा पहिला?
यस्तो थियो हामीलाई, यो के थियो भने हामीलाई मेन कुरा त त्यो बजेटले गर्ने कुरा हो होइन। अब बजेट हाम्रो कति उठ्छ भन्ने कुरा हामीलाई स्योर थिएन, तर पछि अब काम गर्दै जाँदाखेरि साथीभाइहरूले हामीलाई धेरै के अरे यो फाइनेन्सियली चाहिँ एउटा पोजिटिभ रेस्पोन्स आयो होइन।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो एडिसनल कुराहरू पनि थपिँदै गयो। किनभने एउटा कम्प्लिट प्याकेजको लागि चाहिँ यो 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 चिज चाहिन्छ है भन्ने चाहिँ हामीलाई थट त थियो हाम्रोमा, तर पनि के भने अब सबै कुरा गर्ने त बजेटले हो, बजेट कतिसम्म हुन्छ त्यही अनुसार चल्दै जानु पऱ्यो।
हजुर हजुर।
र गर्दा पछि चाहिँ एडिसनल अब बजेट भयो, थपिँदै गयो। अहिले चाहिँ हामी कम्प्लिट यो सबै कुरा भयो। हजुर।
र मामा तपाईँहरूले यो ठाउँलाई नै गोर्खा चौतारी बनाउनका लागि चुज चाहिँ कसरी गर्नुभयो, किन गर्नुभयो यो ठाउँलाई नै?
यो हामीलाई खास त पहिला मेयर साहबले एलोकेट गर्नुभएको त अलिक खोलाको छेउमा थियो होइन, तर यस्तो भयो अब यो हाम्रो इन्भेस्टमेन्ट ठुलो भयो नि त।
हजुर।
अब यो इन्भेस्टमेन्ट गरेपछि हामी यसको रिटर्न भन्दा पनि यो लङ लास्टिङ होस् भन्ने कुरो हो। अनि यत्रो यो त इतिहास हो नि त, यो इतिहास पछिसम्म रहेन भने त अब के गर्ने, त्यो इतिहास नै त्यो त्यत्रो दुःख गरेको यत्रो मान्छेहरूको कन्ट्रिब्युसन त खेर जाने भयो।
अह। हजुर हजुर।
त्यसले गर्दा हामीलाई ठाउँ चाहिँ राम्रो चाहियो भन्दाखेरि सबभन्दा बेस्ट लोकेसन नै यही थियो। अनि मेयर साहबले पछि रियलाइज गर्नुभयो, उहाँले पनि अब यो राम्रै ठाउँ हुनुपर्छ यसको लागि भन्ने उहाँले पनि त्यो सोच्नुभयो र हामीलाई अथराइज गर्नुभयो। अनि यसरी यो जग्गा चाहिँ हामी लकीले पायौँ। हजुर।
र पहिला होइन अब भनौँ न तपाईँहरू नै भयो होइन, बाजे पुर्खाले नुन बोकेर हिँडेको बाटो, त्यसपछि त्यो एउटा इतिहास छ होइन, जुन चाहिँ लाउरेहरूको एउटा इतिहास छ होइन।
यो त मेरै इतिहास पो छ यहाँ त।
एकदमै तपाईँ पनि यो बाटो हिँड्नु भएको छ?
म त 7 वर्षमा भारी बोकेर हिँड्ने बाटो हो म है।
हजुर हजुर।
अनि फर्स्ट टाइम म 7 वर्षको हुँदाखेरि आएको थिएँ यहाँ होइन, बुवासँग, पेन्सनर हुनुहुन्थ्यो बुवा, त्यतिखेर चाहिँ बुवालाई पछ्याउँदै आएको थिएँ। अब अहिलेको जमानामा त 7 वर्षको नानीहरू त कोक्रोमै हुन्छन् है, हामी त त्यो 5 दिनको बाटो सङ्खुवासभाबाट हिँडेर आएको हो म।
ओहो। हजुर हजुर हजुर।
गर्दा मेरै इतिहास पनि छ यहाँ है।
ओहो, एकदमै हजुर।
अनि गर्दाखेरि अधिकांश हाम्रो साथीभाइहरूको सबैको हामी जो जो पहाडबाट हामी भर्ती भएर गयौँ उहाँहरूको त यो बाटो नहिँड्ने त बिरले मात्रै छ होला, प्रायः जस्तो यो भेगको मान्छे सबै हिँड्नु भएको छ। हाम्रो इतिहास त्यसरी छ। हाम्रो बाबुबाजेको दुःख सुख त छँदैछ, हाम्रो पनि दुःख सुख जोडिएको छ यसमा।
त्यसमा चाहिँ अब तपाईँहरू 3वटा लाउरेहरू समूह मिलेर बनाउनु भएको छ होइन?
त्यही त हामी तिनटै लाउरे ब्याकग्राउन्डहरू चाहिँ हाम्रो सिमिलर हो, एउटै हो, हाम्रो पिता पुर्खा एउटै हो होइन।
ओहो। हजुर हजुर।
इभन नलाउरेहरूको पनि पहिला त हामी भारी चाहिँ बोक्थ्यौँ जलेमा होइन, जन नबोकी त हाम्रो खैरतै थिएन नि, हाम्रो त जिउने बाटो नै त्यही थियो हाम्रो होइन, हाम्रो सप्लाई नै त्यही थियो।
ओहो। हजुर हजुर। हजुर हजुर। हजुर।
गर्दाखेरि पढे लेखेको भए पनि जुनसुकै कम्युनिटी भए पनि तर त्यतिखेर त त्यही जमाना थियो होइन। अब गाडी थिएन, बोक्नु त परिहाल्यो बाध्यताले गर्दाखेरि हाम्रो सबैको इतिहास जोडिएको छ अघि यहाँ।
ओहो। र अब मामा तपाईँहरूले हस्तान्तरण मिति नजिकै छ, अब कार्तिक 21 गते नै तपाईँहरूको, कार्तिक 21 गते शुक्रबार।
हो, शुक्रबार आउने शुक्रबार।
अब तपाईँहरूले हस्तान्तरण पछाडि चाहिँ अब के गर्नुहुन्छ? अब नगरलाई हस्तान्तरण गरिसके पछाडि कति पार्कहरू त कति ठाउँहरू त होइन लथालिङ्ग हुन्छ, अर्कालाई जिम्मा दिइसके पछाडि होइन आफूले बनाएको जस्तो आफूले गरे जस्तो हुँदैन। के छ यसमा, कतिको चिन्तित हुनुहुन्छ?
यो त हाम्रो सबभन्दा ठुलो सुरुदेखि नै हाम्रो एजेन्डाको एउटा मुख्य एजेन्डा नै त्यो थियो, भविष्यमा यसलाई कसरी चाहिँ सस्टेनेबल राम्रो तरिकाले राख्ने। किन हामीले उदाहरणहरू धेरै देखेको छौँ पहिला होइन, कस्तो कस्तो पार्कहरू 2-3 महिनामा अर्कै देखिन्छ।
हजुर हजुर।
र त्यो हिसाबले चाहिँ हामीले संरक्षण समिति हामीले बनाइसकेका छौँ। अब नगरपालिकाबाट हामीले विशेष अधिकार हामीले उहाँहरूले दिनुहुन्छ हामीलाई। हुन त यो अब नगरपालिकाको जमिन हो, उहाँहरूले नै हामीले हस्तान्तरण गर्छौँ, तर हाम्रोमा विशेष अधिकार हुन्छ हाम्रो संरक्षण समितिलाई। अनि हामीले भविष्यसम्म हाम्रो समितिले नै यसलाई राम्रो तरिकाले राख्छौँ। तर पनि होल यहाँको इकोनोमी अथवा जति पनि आउने कुराहरू त नगरपालिकाले नै कन्ट्रोल गर्छ, तर उहाँहरूले पनि कति हदसम्म उहाँहरूले गर्नुहुन्छ, तर मेन चाहिँ हामी नै हुन्छौँ यहाँनिर, हाम्रो समिति नै हुन्छ।
कन्ट्रोल गर्ने।
र यहाँनिर हेरचाहहरू गर्ने पनि नगरपालिकाबाटै होइन राख्नुहुन्छ।
उहाँले अब जस्तो सिक्युरिटीहरू आदि आदि कुराहरू उहाँले गर्नुहुन्छ, तर हामी भनौँ न अब यो साधारण कुरा रुटिन कुराहरू चाहिँ नगरपालिकाले गर्नुहुन्छ। अब यहाँनिर अब ड्रास्टिक चेन्जेसहरू केही गर्नुपर्ने, जस्तो अब यो दैविक प्रकोपको कुराहरू, अब अरू अरू कुराहरू, पेन्टिङहरू गर्नुपर्ने, अब सालमा या के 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 कुरा हुन्छ, त्यो कुराहरू त हामी संरक्षण समितिले त्यसको निड हेरेर गर्छौँ हामी।
र मामा अब जोखिमको हिसाबले होइन अस्ति भर्खरै पनि यहाँनिर माथिबाट अब लेदो झरेर केही सामान्य होइन क्षति पुऱ्यायो। अब जोखिम तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले देखेको कतिको जोखिम छ त यो खोलाको भनौँ, भिर पहिरोको भनौँ?
अब हामीलाई के भयो भने यो एउटा जुन यसपालि भयो एउटा भनौँ न सानोतिनो एउटा घटना भयो, यसले चाहिँ हामीलाई अघि पनि हामीले कुरा गऱ्यौँ, एउटा लेसन लर्न भयो हाम्रो लागि होइन। यसले केही कुरा हामीलाई शिक्षा दियो र अब भविष्यमा हामीले के गर्नुपर्ने भनेको चाहिँ अगाडि नै हामीले देखिरहेको छौँ। यसको लागि चाहिँ केही न केही हामीले पूर्व सावधानी कदमहरू हामीले गर्छौँ। तर यो चाहिँ अब यो ह्यान्डओभर गरिसकेपछि हामीले फेरि हाम्रो संरक्षण समिति बसेर हामीले यसलाई भविष्यमा यो हुनु नदिनुलाई अथवा यसलाई कम बनाउनुलाई के गर्ने त भनेर हामीले सोचिसकेका छौँ। इन्जिनियरहरूको पोइन्ट अफ भ्यूहरू लिइसकेका छौँ, विज्ञ मान्छेहरूको कुराहरू सुनेको छौँ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ। यो भविष्यमा यो हुन नदिनुको लागि चाहिँ अब ठुल्ठुलो डिजास्टरै भयो भने त अब देशै डुब्यो भने सहरै डुब्यो भने त के गर्नु सकिन्छ र, तर पनि प्रिभेन्सनको कुराहरू चाहिँ हामी गर्छौँ।
ओहो, के गर्नु सकिँदैन होइन, प्राकृतिक प्रकोपलाई हामीले रोक्न सक्दैनौँ होइन।
हजुर हजुर हजुर, दैवी प्रकोप त अब ठुल्ठुलो कुराहरू त अब हामीले केही गर्नु सक्दैनौँ चाहेर पनि।
हजुर हजुर।
हाम्रो बियोन्ड इमेजिनेसन भन्छ नि, सोचेको भन्दा अब सोच्नै नसक्ने त हामीले के गर्ने, तर जति पनि सोचाइमा आएको हामीलाई अहिलेसम्म लेसन लिएको कुराहरू चाहिँ हामी गर्छौँ।
र मामा अन्तमा होइन जाँदा जाँदै सम्पूर्ण देश विदेशबाट हेरिरहनुहुने हाम्रो दाताहरू लगायत होइन दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मामा?
म सबभन्दा पहिला हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you मामा।
अब यही भन्न चाहन्छु, अब समय आयो हाम्रो के अरे उद्घाटनको समय आयो। यत्रो बेर हामीले एक वर्षसम्म कुर दिनुभयो, कहिले हुन्छ कहिले हुन्छ भनेर है, एउटा जिज्ञासा सबैलाई हुन्छ।
हजुर।
यत्रो कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँहरूको त्याग तपस्या, तपाईँहरूको वेटिङ धेरै भयो। अब हामी फाइनली ह्यान्डओभर गर्दैछौँ।
ओहो,
यहाँहरूको साथ सहयोगको लागि रहिरहोस् भविष्यमा पनि। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँ सबैलाई। Thank you.
हुन्छ हस् मामा, thank you.
हस्, thank you.
यसै गरेर हाम्रो क्याप्टेन पूर्ण लिम्बू मामा हुनुहुन्थ्यो र यसै गरेर उहाँहरूले आज यहाँनिर श्रमदानबाट केही कामहरू पनि गर्नुभएको छ भने यहाँनिर उहाँहरूले आफै काम गर्नका लागि कामदारहरू पनि खटाउनु भएको छ। यसरी सिमेन्टेड वालहरू लाएर काम गर्नुभएको छ भने माथिल्लोपट्टि एरियामा पनि वालहरू लाग्ने रहेछ। र यसै गरेर हाम्रो मामाहरू यसरी यो नम्बरी हटमा आउनुहुन्छ र हे ल मेलो मेलो भन्दै हुनुहुन्छ पक्कै पनि। ल पानी परिरहेको, सिमसिम पानी परिरहेको छ र पनि उहाँ हाम्रो मामाहरू मेलोमै काममै गर्नुपर्छ भन्ने एउटा धारणा छ। ल ल भनेपछि पानीले घाम पानीले छेक्दो रहेन होइन काम गर्नको लागि मामाहरूलाई। ल हिउँै परे पनि छेक्दैन।
हामीलाई हिउँै परे पनि छेक्दैन,
ल ल नथिङ।
पानी भन्ने त हाम्रो लागि त नथिङ।
ल एकदमै हाम्रो मामाहरू। ल माथिल्लोपट्टि पनि वाल लाइन्छ के हो? वाल ए सिमेन्टेड वाल। ए अह ओहो ल सिमेन्टेड वाल लाग्ने रहेछ यतापट्टि पनि। ल बाढी आयो भने छेक्नका लागि होइन, रोकथामका लागि। ल अहिले चाहिँ हाम्रो मामाहरूले अहिले यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ भने ल ल है ल पन्छाउने काम हो यहाँ आज हाम्रो।
यो सबै आउट गर्ने अरे भन्छ, अब कहाँ राख्ने
ए हजुर हजुर।
यहाँ आज कोब्रा छ भन्ने बुझ्यो कि
यत्रो?
ए ए हजुर हजुर ओहो
हामीले कोब्रा खोज्दैछौँ यहाँ आज।
त्यो त यहाँ कहाँ राख्ने भरे फेरि अर्को ठाउँ छ।
बिस्तारै बिस्तारै फेरि कोप्राले ठोङ्ला।
हाम्रो त यो छाला कोब्राले ठुङ्गे पनि अहिले छेड्नेवाला छैन, यो गैँडा त्यही भएको छ।
एकदमै। ल र मामाहरूमा यतिको उमेरमा पनि जोस जागर हुनुपर्छ र भएको छ र
त्यही त अब गैँडाको छालामा यो केहीले छुनेवाला छैन हामीलाई।
एकदमै एकदमै। ल यसै गरेर पानीले पनि छेक्दैन।
घामले पनि छुँदैन, कोब्राले पनि छुँदैन, पानीले भिज्दैन होइन।
हो नि हो नि एकदमै। ल ल
यो रुखको फेद, त्यो रुखको फेदमा यो नाला मात्रै ब्लक नगरौँ, त्यो रुखको फेदमा।
यो फेदमा यहाँ भरे कता हो कता फेरि अर्को गर्नुपर्छ।
ल मामाहरूको श्रमदान चलिरहेछ यहाँ चाहिँ। अब कति बजीसम्म हाम्रो श्रमदान मामा?
आज
नमस्कार।
अब एक घन्टा
ल अझै एक घन्टा।
अझै एक घन्टा हजुर हजुर।
ओहो ल
अन्त आज अघि उतापट्टिको माटो सबै फ्यालिसक्यौँ।
हजुर।
अब यहाँको फोहोर मैला माथि फाल्ने, त्यसपछि चाहिँ हाम्रो आजको सकिन्छ भन्ने।
ए हजुर हजुर सकिन्छ।
हजुर।
अँ
खै अघि बिहान अलिक मौसमले गाजे माझे गर्यो, तर आजसम्म आज दिनभरि यस्तै होला, भोलिदेखि त नहुनु पर्ने।
हजुर हजुर।
अरूभन्दा यहाँ तल सुक्नु पर्नेहरू पो सुकिरहेको छैन र अलिक चिन्ता लागिरहेको
ओहो, अब हस्तान्तरण मिति नजिकै छ होइन मामा? अब 21 गते 5 दिन मात्रै बाँकी छ।
नजिकै भन्दा पनि 5 दिन मात्रै हो बाँकी रहेछ। हो हो ताकि
ल यसै गरेर अब सरसफाइ अब भोलिदेखि होला तपाईँहरूको होइन? अब सरसफाइ गर्नुपर्ने होला, कामहरू त सक्नुभएछ अब सरसफाइ।
हजुर। हिजो सबभन्दा ठुलो यो के अरे यो खोलाको सेप निकाल्न एकदम गाह्रो थियो हामीलाई।
ए हजुर हजुर।
सबै भयभरको माटो आएर त्यहाँ थुप्रेको थियो। मजाले खोलाको सेप निकाल्यौँ। अनि यतापट्टि त्यो दह्रो वाल लायौँ। अब यो त पछि कङ्क्रिट ढलाइ गरेको भन्दा पनि बलियो हुन्छ यो त।
ए हजुर हजुर। ए यो माटो हो, ओहो।
अनि माथिल्लोपट्टि चाहिँ रिटेनिङ वाल लाग्नेवाला छ।
रिटेनिङ वाल,
हजुर। त्यसपछि माथिबाट आउने अब पछि किनभने माथि अब त्यो पहिरोको भाग बनिएको हुनाले अब सानोतिनो आइ नै राख्ने चान्सेसहरू हुन्छ।
भनौँ न पहिरोहरूलाई चाहिँ अलिक रोकथाम होइन हजुर, आइ नै राख्छ।
तर त्यो डाइरेक्ट यता नपस्यो भने त्यसले मजाले च्यानल गर्छ।
ए हजुर हजुर हजुर।
अनि पछि यो सकेपछि हामीले ऊ माथि पहिला त्यहाँ एउटा गोरेटो थियो तेर्सो, त्यो लाइनमा चाहिँ सानो रिटेनिङ वाल वरपर लाउने हाम्रो प्लान छ।
हजुर हजुर।
नाला पछि अहिले त भ्याउँदैन।
ए पछि यो हस्तान्तरण पछि। ए हजुर हजुर।
अनि यतापट्टि अलिकति थन्क्याउनु पर्नेछ। लगभग यतिमा हामीले धेरै काम गऱ्यौँ। यहाँ हामीले यति धेरै माटो थुपारेको थियो, फेरि त्यो
धेरै काम गर्नुभयो। हजुर, पल्लो साइडमा त्यतिकै, यहाँ त्यतिकै होइन, तपाईँहरूले सबै माटो निकालेर उता त्यस्तो गर्नुभएको छ।
अब हाम्रो बिचरा लेबर फोर्सहरू मात्रै लगाउनु पर्ने भए महिना दिनु पनि नसक्थ्यो।
एकदमै चाहिँ तपाईँहरू लागिरहनु भएको छ होइन मामा?
अनि
ल मामा हुन्छ, धन्यवाद।
ल हस् हस् धन्यवाद।
तपाईँ पनि बिजी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र यसै गरेर हाम्रो मामाहरू निरन्तर काम गर्दै हुनुहुन्छ।
हस् हुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी हाम्रो काम भइरहेको छ। ल
सर, यो रोपेको दिनमा चाहिँ घाम कस्तो थियो? तपाईँले यो बाँच्छ के भने तपाईँले रोपेको बाँच्यो त यो
ओहो ओहो, ए
त्यही त मेरो हात मलिलो छ अरे।
तपाईँको हात पैसा छैन,
हाम्रो मामाले रोप्नु भएको हो? ए
टन्टलपुर चैत वैशाखको घाममा रोपेको त
अह, ल हेर्नु त यी
मलिलो छ तपाईँको।
मेरो हात मलिलो छ अरे।
आफूले रोपेको चाहिँ होइन याद हुँदो रहेछ।
होइन त्यो भित्तामा
ल ल यसै गरेर यहाँनिर
घाममा टन्के पुरा घाममा नि त भन्नु रोपेको उहाँ सरले।
ल उहाँ हाम्रो के अरे सरले बाँच्दैन होला हौ भन्दै हुनुहुन्थ्यो।
ल के को बोट रहेछ मामा यो चाहिँ? एभोकाडो हो कि के हो यो चाहिँ?
कुन चाहिँ? हजुर, यो चाहिँ
ए ल,
यो तलदेखि लिएर
अब केही वर्ष पछाडि फल्छ होइन?
आगो त फलिहाल्छ हजुर।
आगुम फल्छ। ल यत्रो भइसकेको छ। ल ल दर्शक महानुभावहरू, आजलाई भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका सहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।